बुढी, ए बुढी,
के भयो? म यहाँ खाना पकाइरहेको छु भान्सामा, बिहान बिहान किन चिच्याइरहनु भयो?
बाहिर आऊ न, यहाँ काम छ।
के काम छ?
म गामतिर गएको, साहुहरूले कराएर हैरान छ। पैसाले तैँले लगेको पैसा फर्काइदिए भनेर धुमधाम छ, हैरान गरेका छन्। पैसा दिन सकिनस् भने यो घर पनि आफ्नो नाममा गर्छन् भनेका छन्। यी छोरा दुइटाले नि पैसा कमाएका होइनन्। म त अचम्मै परे, दिक्क परे।
के गर्नु बुढा, नलिनु ऋण लिइहाल्यो। अब टाउको ऋण खाएपछि तिर्न त परिगयो नि, तर के गरेर पो तिर्ने त बुढा?
त्यही त, कसरी तिराम भन्ने कुरो आयो।
के गर्नु बुढा, अब भएका दुईटा छोरा पनि ठुल्ठुला भइसके, केटाकेटीको पारा जस्तै गरेर हिँडिदिन्छन्, केही कुराहरू बुझ्दिनन्। के गर्नु बुढा, यस्तै छ हाम्रो भाग्य नै।
यत्रो हाम्रो ऋणको मर्का छ, छोराहरूलाई त भन्न परिगयो, केही पनि केही बुझ्छन् कि गर्छन् कि, हाम्रो पिर हेर्छन्।
होइन बाबा, बिहान बिहान के को गन्धन भइरहनु भयो?
बस्नु के हुनु छोरा, कान्छालाई पढाउँदा काजी साहबसँग पैसा लिएको नतिर्यो भने काजी साहबले यो घर त मेरै नाममा गर्छु भन्नुभएको छ। एकदम पिर पऱ्यो छोरा।
पिर नगर्नु बुवा, काजी साहबसँग ऋण लियो भन्दैमा घरै नाममा गर्नु भन्नु त मिल्दैन नि, हामी तिरिहाल्छौँ।
तिर्छु त भन्छस्, खै कसरी तिर्ने हो? तिमीहरू दाजुभाइ नै बिग्रेर हिँडिराखेको छौ, केही काम गर्दैनौ, अनि कसरी तिर्छौ बाबु?
तिरिहाल्छु नि आमा, पहिला त मेरो बुद्धि थिएन, बल्ल पो मेरो बुद्धि आयो हजुरहरूको कुरा सुनेर। म आफू पनि सम्झिनेछु र भाइलाई पनि सम्झाउँछु, हजुरहरू पनि पिर नगर्नु। हस् त बाआमा, पिर नलिनु, मेरो गाउँतिर सानो काम छ, म गाउँतिर निस्केँ।
बाबा मम्मी पनि घरमा हुनुहुने रहेनछ। ए मौका छोपेर उज्जवललाई भेट्न जाने।
कान्छा कहाँ जान लाइस?
त्यहाँ उता काम छ, त्यहीँ जान लाग्यो।
के काम हो?
त्यहाँ अलिकति काम छ, साथीहरूले बोलाइरहेको छन्, त्यही भएर अलिकति पैसा छ भने दिन्न, खर्च चाहिएको थियो।
के को पैसा हुनु? उहाँ साहुको ऋण लिएको तिर्न नसकेर साहुले मलाई यसै यसै क्याउ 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 गरेको छ, के छैन पैसै छ, जा त्यत्तिकै।
सबै साथीहरू सबैको पैसा ल्याएर आउँछन्, म त्यत्तिकै जानु, मलाई पैसा आमा तपाईँ दिनु त, अन्त बाले नदिए पनि।
कहाँबाट हुनु मसँग पैसा? मसँग झन् म कमाउन जाने न तेरो बाबाले नै मलाई दिनुहुन्छ, अनि मसँग चाहिँ कहाँबाट हुन्छ पैसा बाबु?
अनि सबैको साथीहरू सबैको छोराहरू छोराछोरीहरू पैसा ल्याएर आउँछन्, म त्यत्तिकै के गर्ने जानु, म जान्न त्यसो भए।
अब नगर मैले के गरौँ त? अब पैसा भए पो दिनु। ए ल, यहाँ मसँग 20 रुपियाँ छ, ए लिएर जा, ए 20 रुपियाँ लिएर जा।
20 रुपियाँ भए पनि अब त्यही खानुहुन्छ। ल म गएँ है बा, म पनि गएँ है। अब
ल ल चाँडो आइज।
होइन, यत्तिको समय भइसक्यो, यो मान्छे कहाँ गयो होला मलाई कुराएर? अहिले आएको?
तिमीलाई त थाहा नै छ मेरो घरको अवस्था कस्तो छ भनेर। अनि बाबासँग पैसा मागेको, आमासँग पनि पैसा मागेको, अनि तिम्रो घरको ऋण लगेको पनि थियो नि त हाम्रो घरमा त। अनि त्यो भएर तिम्रो बाबाले पनि, तिम्रो मम्मी पनि आएर बाबालाई कराउनु भएछ। अनि बाबा इन्डिया जाने कुरा गर्दै हुनुहुन्थ्यो। अनि दाइ पनि त्यस्तै अवस्थाको हुनुहुन्छ। अब दाइले नि बिहा गर्छु के के गर्छु भन्दै हुनुहुन्छ। अनि अब अनि तिमी र म यसरी कुरा गरेको थाहा पायो भने पनि के भन्लान्, त्योभन्दा हामी कुरा नगर्दा पनि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो पनि धेरै ठुलो सपनाहरू छन्, धेरै सपना बोकेको छु। त्यो भएर चाहिँ अब यहीँबाट टाढा हुनुपर्छ भन्ने जस्तो लागेर म तिमीसँग आज भेटेरै कुरा गरौँ न भनेर लुकेर भेट्न आएको। बाबाले त अझ त्यसकै छोरीलाई भेट्न जान्छस् होला भनेर कराइराख्नु भएको थियो, तर म लुकेर आएको हो। अब के गर्नु,
ए हजुरले त मलाई यही कुरा भन्नलाई पो भेट्नु भएको हो।
अब के गर्नु त, मेरो घरको समस्या बाध्यता पनि त्यस्तै छ। अनि त्यसपछि अब गाउँ समाजले पनि के भन्छ, अस्ति तिमी र म त्यहाँ स्कुलबाट आउँदै गर्दा पनि त मेरो बाबा मम्मीलाई तिम्रो मम्मीले घरमै आएर कस्तो कराउनु भयो मलाई।
यस्तो जातपातको कुरा नगर्नु न है, हजुरको साथ कहिले नछोडाइ त भयो।
अब त तिम्रो घरकोले नि तिमीलाई बाहिर पठाउँछन् होला, अब तिमी त ठुलो मान्छेको छोरी होइन, हाम्रो त अब पढ्ने अवस्था पनि छैन, पढ्न सक्ने वातावरण पनि छैन, अनि गाउँमा पनि सबैले अब हेर्ने चेक्ने भइरहेको छ। तिमी गयो भने त मलाई नबिर्सिनु ल।
हेर साथी, मलाई पनि त्यो केटी लास्ट मन पर्थ्यो, तर के गर्नु।
हो र मलाई पनि लास्टै मन पर्थ्यो, के गर्नु तर आकाशको फल आँखा तारी मर। अब जे जस्तो भए पनि उनीहरूलाई चाहिँ हामीले छुटाउनु पर्छ। उनीहरूको बाउलाई आमालाई उनको केटीको चाहिँ परिवारलाई चाहिँ कुरा लाउनु पर्छ है। ल अब हिँड, अहिले नै गएर कुरा लाउँ।
ए केटा रोक्तो रोक्तो, तिमीहरू उता बसेका।
ए रुख है, अब फोटो खिच्छौँ, त्यसको घरमा कुरा लगाइदिउँ। ल
ल ल
ल जाउँ अब केटा जाउँ, घरमा गएर तिनीहरूको चाहिँ अब कुरा लगाइदिनु पर्छ है।
आज मैले बिहान त्यो ख्यामेलाई बाटोमा भेटेको थिएँ।
त्यही त बुढी, ऋण लगेपछि त बेलैमा चुक्ता गर्न जान्नुपर्छ नि। तिमीले भनेको कुरा पनि ठिकै हो बुढी। यदि उनीहरूले बेलैमा हाम्रो ऋण चुक्ता गरेन भनेपछि उनीहरूको सबै घर जग्गा के के छ सबै तिम्रो नाममा गर्नुपर्छ।
हुन्छ बुढा, फेरि यो कुरामा चाहिँ मलाई हजुरले साथ दिनुपर्छ नि, फेरि पछि तिमीले यो के गर्यौ भन्न पाइन्न नि।
काकी साहब नमस्कार। काकी नमस्कार।
नमस्कार नमस्कार। अनि बस केटा हो, के खबर लिएर आयो?
हेर्नुहोस् त तपाईँको छोरीको चर्ती कला, यहाँ तल तल्ला घरे खेमेको छोरा छ नि, खेमेको छोरा, त्योसँगको चर्ती कला हेर्नुहोस् त तपाईँको छोरीको।
होइन के भन्छ यो?
होइन के चर्ती कला हो?
हेर्नु न तपाईँ आफै।
होइन के देखाउँछ यो केटाले? यो एआइसिआई नै हुनसक्छ है फेरि।
के हो बुढा?
होइन नि आइसै, तपाईँले यो लुगा हेर्नु न, आज यही लुगा लगाएर गएको थिएँ कि नै?
लाउन त यही लाथ्यो, फेरि यो झुटो सुटो रहेछ भने फेरि तेरो मुख सुख कुचिन्छ नि फेरि केटा, जिम्माल हो नि त फेरि।
एकदमै एकदमै मजाले हुन्छ हुन्छ एकदम।
के हो बुढा, यो साँच्चै हो?
ल हेर्नुहोस् त काकी आमा,
होइन के हो बुढी, तिम्रो छोरी त के हो यसरी दिउँ दिन दाडै लठारेर हिँडेछ त यसरी नाटोसँग, त्यही पनि यो को यो
यो तल्ला घरे खेमेको छोरा,
खेमेको छोरासँग हिँडेछ। तिम्रो छोरीले त हाम्रो नाखै काटेछ,
उसरी त हाम्रो समाजमा एकदम इज्जत छ भन्दै पिलाउनुहुन्छ हजुरहरूले। हेर्नुहोस् त आज तपाईँको इज्जत।
तेरिका नाखै काटिछ।
छोरी, ओइ छोरी, यहाँ बाहिर आइज।
मम्मी किन यसरी कराइराख्नु भएको?
तैँले के चाहिँ गरिनस् र? तँलाई थाहा छ त कुन खानदानमा हुर्किरहेको छस्? तँलाई अलिकति पनि लाज लाग्दैन? आफूभन्दा सानो जातको केटासँग लठारेर हिँड्नलाई हाम्रो इज्जत फालिस्?
मम्मी हजुरलाई कसले भने यस्तो नहुने कुरा?
अझै रुन्छस्?
भयो बुढी भयो भयो, यसलाई अब नपिटु, केही पनि नगर्ने, यसलाई बरु ढोका थुनेर यसलाई कहीँ पनि जान नदिने, 24 घन्टा थुनेर राख्ने।
What? अब निस्केर बाहिर।
बुढी, अब यत्रो त्यो काई साहबको ऋण लिएका छौँ हामीले, तिमीहरूले पैसा दिएनौ भने हामी तिमीहरूको घर खेत सबै लिइदिन्छौँ भनेका छन्। अब छोराहरूको ताल पनि यस्तो छ, बरु मै बुढो कतै जान्छु विदेश कमाउन, अझै त काम गर्न सक्छु। अब ठुलो देश जाऊँ भने 10 लाख चाहिन्छ, अब बरु यसो 1000-1500ले इन्डिया जान्छु म त, इन्डिया गएर पैसा कमाउँछु अनि त्यो काई साहबको ऋण तिराउँला। यी छोराको भर गरे हुँदैन, यिनीहरू तर लाएर खालम जस्तो छैन। जाउँ, रात पनि पर, भित्र सुत्न जाउँ, भोलि बिहानै हिँड्छु म, जाउँ।
हे भगवान, म ओब्जन बिना बाँच्नै सक्दिनँ, के गर्ने होला? मैले यो कुरा घरमा भने भने पनि स्वीकार गर्नुहुन्न।
होइन ए छोरी, खानासाना बनाउन भनेको त कहाँ तुलाएर बसेकी त? के भयो?
केही भएको छैन मम्मी, इक्जाममा कसरी पास हुने भनेर सोचिरहेको।
बाटोमा त्यो ख्यामेलाई भेटेको थिएँ, उसँग कुरा गर्दा गर्दै ढिला भयो नि।
के कुरा गर्नुभयो र मम्मी?
अरू के हुन्थ्यो र छोरी, तिनीहरूले त्यो हामीसँग लिएको ऋण कहिले तिर्छ भनेर कुरा गरेको नि। त्यो ऋण चुक्ता गरेन भने मैले त घर खेतै मेरो नाममा गरिदिन्छु भनेर आइदिए छोरी।
ए मम्मी, ऋणको कुरा पो गर्नुभएको, दिन्छन् होला नि बिस्तारै। ल त मम्मी, हजुर आइहाल्नुभयो, म खाना खुवाउन गएँ।
यो केटीलाई के भएको छ आजकल? यसरी टोलाएर बस्ने मान्छे त होइन, केही न केही त छ।
बुढा इन्डिया जान्छु त भन्नुभयो, तपाईँको उमेर पनि होइन, अब तपाईँले गरी खाने गर्न त सक्नु हुँदैन, तर छोराहरूले गर्दाखेरि र यत्रो ऋणले गर्दाखेरि घर छोड्ने निर्णय त गर्नुभयो। खै के गरी पार लाउने?
के गर्ने, तिमीलाई पनि छोड्न मन छैन, जान मन पनि छैन। यी मोराहरूले केही गरेनन्। काजीका लोरी जहाँ भेट्यो त्यही तेरो घर खेत खान्छ भन्छन्। म जसरी नि इन्डिया गएर अलिकति पैसा कमाएर ल्याउँछु। सुत तिमी सुत।
त्यो पनि ठिकै हो, तर कसरी पैसा?
भाइ के हो भाइ, तेरो त्यता कुरा सुनिरहेको थिएँ, अनि त्यहाँ काजीको छोरीसँग त्यो यस्तो चक्कर चलिरहेछ अरे। अनि
दाइ हाम्रो समाजले बुझ्दैन, आमा बाले पनि बुझ्दैनन्, अनि तपाईँहरूले पनि बुझ्नुहुन्न। उसले मलाई कति माया गर्छ, कति माया गर्छ, मलाई कति उ गर्छ, मेरो लागि आफ्नै बाबुआमाबाट कति कुटाइ खान्छ, कति उ गरिरहेछ, मलाई कत्रो साथ दिन्छ, हरेक ठाउँमा मलाई साथ दिइरहेछ, म उसलाई कसरी छोड्नु?
हेर भाइ, उनीहरू भनेको ठुलो जातको मान्छे हो, उनीहरूसँग हाम्रो जात नगरौँ। आफ्नो हाम्रो यत्रो यत्रो ऋण पनि तिर्नु छ, बा आमालाई धेरै दुःख भयो, हामी सुधिदिनुपर्छ भाइ। ल ल भाइ, आजसम्म जे भयो भयो, भोलिदेखि त्यो केटीसँग भेट्ने पनि होइन, बोल्ने पनि होइन, हाम्रो उनीहरूसँगले मिल्दैन। ल भयो, आजलाई सुतौँ।
मेरो जाने उमेर पनि होइन, तिमीलाई छोडेर जान मन पनि थिएन, नगई भएन। त्यो काजी साहबको पैसाले जहाँ भेट्यो त्यही घर खेत लिन्छु भन्छ। म अलिअलि गएर कमाउँछु, अझै केही गर्छु, केही गर्न सक्छु।
जानु मन त दिन त थिएन, तर ऋणले गर्दा जानु पर्यो।
राम्रोसित बस्नु, म पुग्दा बित्तिकै फोन गर्छु, काम पाएपछि पनि फोन गर्छु। भयो भयो भयो, जाने बेला खुट्टा नछोड। नगई हुँदैन, हामी नछुट्टी हुँदैन। केही वर्ष आइहाल्छु नि पैसा कमाएर। बस बस,
बा कहाँ जान लाग्नु भएको यति बिहानै?
कहाँ जान लाग्नु, तिमीहरू हल्लेर बस्छौ। काजी साहबको त्यत्रो ऋण तिर्न छ, इन्डिया जान्छु पैसा कमाउन, अझै त केही काम गर्न सक्छु।
दाइ यो बाले के भन्दै हुनुहुन्छ अहिले?
बा हजुर किन जान लाग्नु भएको? मैले भाइलाई पनि सम्झिसकेको थिएँ, मैले पनि सम्झिसकेको थिएँ, हजुर किन जान लाग्नु भएको?
म जान्छु, बरु आमाको हेरचाह गर, म हिँडेँ। बस,
बा हामीलाई छोडेर नजानु न अहिले, बरु दाइले केही दुःख गर्नुहुन्छ, म नि पढेर केही गर्छु, नजानु न बा।
मलाई नरोको, अब म जान्छु इन्डिया। फेरि तिमीहरूले नि पैसा कमाएर आऊ। काजी साहबको पैसा तिर्न नसकेर जहाँ पनि हाम्रो घर खेत लिन्छ भन्छन्। अझै त म काम गर्न सक्छु 2-4 वर्ष, म इन्डिया गएर कमाएर आउँछु भन्छ। आमाको ख्याल गरोस् जेठा, तैँले पनि आमाको ख्याल गरोस्।
बा छोडेर नजानु न बा।
बस राम्रो बस, अब राम्रो मान्छे हुने कोसिस गर। नरौ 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 नरौ।
साथीहरू, उब्जनले त दुःख पाउने भयो। उसको बुढेसकालको बुवा इन्डिया जानुभएछ ऋण लागेर। अब कति दुःख गरेर पढेको थियो, अब पढ्न पाउला त?
के गर्नु अब, सानैदेखि दुःख पाएर आएको मान्छे अहिलेसम्म दुःखै छ। बुढो भएको आमा बुवा चाहिँ इन्डिया जानुपर्छ, यति दुःख पाउनु भयो, के गर्नु? हामी पनि अब उही तरिकाको पऱ्यौँ हो, के गर्नु? ए कसको होला? विदेशको नम्बर छ है।
अँ।
हेलो, हो र। ला साथी, उप्सनको बुवा त बित्नु भएछ।
के भन्छ यो?
साँच्ची हो, अहिले फोन आयो भर्खरै, बाहिरबाट फोन आएको छ।
आज मलाई बाबाको कस्तो याद आयो, कहाँ हुनुहुन्छ होला यस्तो अवस्थामा बाहिर जानु। अब मैले पनि केही गर्नुपर्छ, मैले पनि धेरै कुरा सोच्नुपर्छ। दाइले पनि बिहा गरेर घरबार गर्नु, आमालाई सधैँ दुःख भइरहेछ। मैले नि मेरो करियर मैले ठुलो बनाउनुपर्छ। अब म यो बुझ्ने पनि भइसकेँ, यो कुरा आमालाई पनि भन्दिनँ। म सक्दोसम्म साथीहरूसँग सेयर गरेर म पनि बाहिर जानेतिर, काठमाडौँ जानेतिर तयारी गर्छु। एक दिन ठुलो मान्छे भएर देखाउने छु। आज मलाई समाजले आज एउटा यो नजरले हेरेको छ, जातीय विधेय सबै कुराहरूले पनि म पछाडि परेको छु। र आज मलाई यो किताबले मेरो कहानी देखाउनेछ। मलाई बाबाको आज धेरै याद आएको छ। बाबा, तपाईँलाई मैले धेरै मिस गरेको छु, धेरै सम्झेको छु। तपाईँको सपना म कहिल्यै मर्न दिने छैन बाबा।
कन्टी म त यहीँ छु त अब।
आमा आफूलाई सम्हालेर छोरी त्यहाँ त लुगा बसी
पानी पानी पानी।
आमा नरुनु, तपाईँले पर्छ यस्तो।
एक्लै देखेन अरू पनि भएको।
नरुनु आमा, संसारको विधि नै यस्तै छ, सबैले भोग्नै पर्छ।
हामी जे पऱ्यो भने हामी गर्न तयार छौँ। अब टेन्सनमा आएर त हुँदैन, आफ्नो जिन्दगी हो, जिन्दगी चलाउनु पर्छ।
यो घरमा त मैले जे बोले पनि नराम्रै सुन्छन् सबैले। हुन त यस्ता बाउ नभएको टुराहरूलाई के थाहा हुन्छ र? म यो घरको नोकर होइन।
बुढोले पनि छोडिहाले, छोराले बिहा गरेर पनि बुहारी यस्तै परिहाले। अब कान्छो छोरो पनि के गर्ने हो, भोलि बिहान बिहे गरिसकेपछि दिक्कारै छ अब।
ओइ खेमिनी, तेरो पारा यो के हो? हँ, अलिकति पनि लाज लाग्दैन? तेरो छोराले चाहिँ मेरो छोरीलाई उहाँ बिगारेर कस्तो गरिसक्यो, अनि फेरि त यता मेरो ऋण नतिर्ने के पारा हो तिमीहरूको? अब पनि बेलैमा ऋण तिरिनस् भने यो ढोकामा ताला लाउनु नपरोस् मैले, बुझिस्? अनि त पनि सुन भुस्तिरे, अलिकति मनमा छ कि छैन? मेरो छोरीलाई आइन्दा भेट्ने कोसिस गरिस् भने राम्रो हुने छैन, बुझिस्? कजिनी हो कजिनी, तँलाई थाहा छ होला नि, यो गाउँमा सबै मेरो शासन चल्छ, बुझिस्?
ओब्जनलाई यस्तो हालतमा छोडेर म कसरी काठमाडौँ जान सक्छु? मैले जसरी भए पनि ओब्जनलाई साथ दिनुपर्छ।
ल बुढी, अब हाम्रो छोरी त्यो ओब्जन बिना बाँच्नै नसक्ने भइसक्यो। यही तालले हो भने हाम्रो छोरी नराम्रोसँग बिग्रिन्छ। त्यही भएको कारणले गर्दा हाम्रो छोरीलाई जसरी भए नि काठमाडौँ पठाउँ, काठमाडौँ पठाएर राम्रोसँग पढाउँ।
बुढा, तपाईँले भन्नुभन्दा अगाडि नै मैले छोरीलाई सम्झाएर उता सहरमा पठाउने कुरो भइसक्यो। अहिले कपडा लाउन गएकी छे, त्यसलाई आजको आजै पठाउनु पर्छ।
हो त नि, त्यसलाई अहिले भर्खरै पठाउने हो, त्यसलाई बोलाइहाल त।
छोरी, ओइ छोरी, तयार परेर भ्याइस्?
ल है
ल अब छिटो आइज, ढिला हुन्छ।
छोरी।
हस् मम्मी, आएँ।
तिमी काठमाडौँ राम्रैसँग आइपुग्यौ नि?
राम्रै आएँ।
बाटोमा केही त्यस्तो नराम्रो त भएन नि?
अह, त्यस्तो के भएन।
तर तिमी किन यति धेरै स्याड छौ?
नै, त्यस्तो के होइन।
पक्कै नि केही न केही चाहिँ छ, तिमीले मसँग झुटो बोलिरहेको छौ।
क्या भयो, यो कुरा छोडिदियोस्, टाइम पनि धेरै भएछ, बरु रुमतिरै गएर बसेर कुरा गरौँ न।
ए हुन्छ, जाऊँ न त।
ए हो,
ल साथी, यही हो रुम। थाकेको होला है तिमी त? होइन, यति धेरै किन स्याड छौ अनि मोबाइलमा मात्र हेरिरहेको छौ तिमी आज?
त्यस्तो के होइन, कति बजेछ भन्ने हेरेको हो कि कसैको याद आइरहेको तिमीलाई?
ल त, अहिले तिमी पनि थाकेर आएकी होला हौ, अहिले रेस्ट गर, भोलि दुवैजना जाउँला, तिम्रो पनि कलेज जोइन गरेर सँगै जाउँला त। अहिले आराम गर, एकछिनमा बाहिर गएर आउँछु।
यो यस्तो दुःख पाइहाल्यो। अब बुढाबाले छोडेर गएपछि कसैले पनि नहेर्दा रहेछन्, छरछिमेकले पनि हेला गर्छन्। अब गरेर भयो भने कुन दिन साउले यही पनि लिएर जाने हो।
नमस्ते काकी,
नमस्ते काकी।
नमस्ते बाबु, नमस्ते।
के गर्न भएको छ?
म के गर्नु, यही फोन खरच गर्ने, यहाँ सब्जी लगाऊँ भनेर तरकारी यसो लगाएर खाना हुन्थ्यो भनेर।
ए ए
कहाँ जाने हिँड्नु भएको बाबु?
हामी त यसो हजुरसँग सानो कुरा गरौँ भनेर आएको काकी।
के काम होला बाबु?
यो काम
काकी हामी भोलि त काठमाडौँ जान लागेको, अब पढाइसँगै केही काम पनि गरौँ कि भनेर, अनि त्यही भएर चाहिँ उब्जनलाई पठाइदिनु हुन्छ कि भनेर
सोध्न आएको।
सोध्न आएको।
पठाउन त हुन्थ्यो बाबु, तर के गर्नु, न त सहरमा आफ्नो आफन्त कोही नै छ, न त पैसा नै छ। अब त्यो बिरानो सहरमा बिचरा त्यो के गर्ला, के खाला, अनि काम पनि भने जस्तो पाइँदैन, अनि भनेको बेलामा बस्ने बास पनि हुँदैन, अनि के गरेर पठाउने त बाबु?
हामी छँदैछौँ नि काकी, किन पिर मान्नु भएको? उब्जनलाई पठाइदिनुहुन्छ कि नै?
हुन त हो, तपाईँहरूले भनेको कुरा पनि राम्रै हो, तर के गर्नु, अहिलेसम्म आमाको काख पनि छोडेको छैन। अब त्यो सहरमा गएर के गर्ला, अनि तपाईँहरूले नै हुन्छ भने, तपाईँहरूले नै साथ दिनुहुन्छ भने मैले त के भन्नु, उसको भविष्यको लागि मैले के भन्दिनँ बाबु।
ल हुन्छ त काकी, भइहाल्छ नि, हामी छँदैछौँ है साथ दिने। अब त्यसो भए भोलि चाहिँ उब्जन अहिले कहाँ गएको छ, भोलि नै तयार भएर बस भन्नु है।
हस् त बाबु, हुन्छ, तपाईँहरूकै भरमा छु म पनि। ल बाबु, राम्रोसँग जा, आफ्नो ख्याल गरेस्।
पहिला पहिल्यै
त्यो बिरानो सहरमा तँलाई थाहै नै छ, तेरो घरको जिम्मेवारी सबै तेरो काँधमा छ। धेरै असल राम्रो मान्छे बनेर अनि फर्केर छिटै घर आउनु। साथीहरू पनि गइसक्यो होला नि, ल छिटो छिटो घर जाएर बाबु।
हुन्छ आमा, मेरो पिर नगर्नु, म अब ठुलो भइसकेँ। काठमाडौँमा गएर धेरै दुःख गरेर भए पनि जसरी भए पनि तपाईँलाई खुसी राख्छु। दाइ भाउजूसँग झगडा नगर्नु कहिले, दाइ भाउजू अलि भाउजू अलिक बुझ्नुहुन्न, भाउजूलाई पनि कुनै दिन बुझ्ने बनाउँछु। सबैको लागि सोचेर म जान लागेको हो, मेरो लागि मात्रै होइन। तपाईँ आफ्नो ख्याल गर्नु आमा। हुन्छ बाबु।
ल ल बाबु, ल राम्रोसँग जाऊ ल, गएपछि पुगेपछि फोन गर ल।
ल अलि अनि अलि निराश। ल आमा, म अब पढाइ पनि गर्छु, पढाइसँगै ऋण पनि तिर्छु। तपाईँ केही यहाँको टेन्सन नलिनु, सबै म गरिहाल्छु। मेरो टेन्सन नलिनु, टाइममा खाना खानु। म गएँ है।
ल ल ल।
ल आयो, आए आए। जाने त भने अब गएर पनि के गर्ने होला। अब त्यो मलाई त्यो बिरानो ठाउँमा थाहा छैन। जे हुन्छ सबै मेरो सपना हासिल हुन्छ। अब हजुरलाई मैले धेरै सम्झेको छु। तपाईँको नाम कमाउनु धेरै मन छ मलाई। अझ म त्यो बाटो रोज्दैछु जहाँ मेरो कोही नभए पनि भगवान् हुनेछ।
आइपुगिस् है।
आज कि निराश देखिन्छ त?
के हो घर छोड्न लागेको सोचेको क्या? हामी छँदैछौँ त, अनि के के चिन्ता लिएको यार?
के
होइन साथी यार, मलाई त त्यत्रो पिर लाग्छ,
अब पिर त हाम्रो घरमा पनि छँदैछ त यार, तेरि हामी छँदैछौँ,
यत्रो फेरि हाम्रो लागेको छ त, हामी छौँ त।
मन खुसी, मलाई जानै मन लाग्छ छैन साथी, साँच्चै भन्नु भने।
केही होइन, आफ्नो गोल बोकेर हिँडेको छ होइन सपनाको लागि।
कत्रो सपना छ। ल टाइम पनि भइसकेछ, गाडी जाउँ।
ल ल जाम जाम, टाइम पनि भइसक्यो।
कहाँ हो है?
दादा
होटल हो?
के भन्नुभएको?
होटल हो?
होटेल के भात खान पाइन्छ दाइ?
भात खान? भात खान त पाउँछ।
भात खान पाइने भए त जान्छु होला नि भाइ। भात खान पाइने भए त म त्यतै जान्छु होला। बरु यसो कतै काम साम मिल्दैन दादा?
काम पनि मिल्छ। काम गर्नु आउँछ र होटलमा काम गरिरहेछ।
काम त गरेको छैन पनि, अब काठमाडौँ आइयो पढ्छु भनेर अब ऋण गरेर काठमाडौँ आउनुलाई काठमाडौँमा सोचे जस्तो भएन। आज हेरौँ भनेर त्यो भएर यहीँ बसिरहेको छु।
होइन, मैले चाहिँ उताबाट देखेको थिएँ, यस्तो बसेको देखेको थिएँ, त्यही भएर को मान्छे रहेछ भनेर यो हाम्रै चिना परिचयको को हो कि किन यस्तो ठाउँमा बस्नु भएको भनेर मैले यसो सोधेको।
मैले त साह्रै गाह्रो भयो काठमाडौँमा बस्न, धेरै गाह्रो हुँदो रहेछ। साथीहरूसँग बसिरहेको थिएँ, साथीहरूले पनि बाहिर निकालिदिए रुमबाट। एकदमै गाह्रो भयो दाइ। कतै काम भयो भने काम मिलाइदिनु, म जे काम भए पनि गर्छु। अरू पढ्न नपाए पनि अब सपना त त्यति थियो, केही पनि गर्छु होला दाइ। कतै काम छ भने मलाई मिलाइदिनु पर्यो।
ल त्यसो भएपछि मेरो होटलमा पनि काम छ। अस्ति एकजना काम गर्ने राखेको थियो, त्यो पनि गइहाल्यो। छ काम अन्त ठाउँमा गरेको छ कि छैन, के हो कस्तो?
दाइ आजसम्म त काम त गरेको छैन, अब गाउँतिरै गरे भर्खर आएको हो काठमाडौँ पनि काम त गरेको छैन। अब यसो केही काम छ भने गरौँ न, काम गरे पनि फर्स्टचोटि हो, त्यो काम भयो भने गर्छु दादा।
अब होटलमा त सबै गर्नुपर्छ, भाँडा धुनुपर्छ, कपडा धुनुपर्छ, रुम सफा गर्नुपर्छ, क्लिनिङ गर्नुपर्छ, किचनमा काम गर्नुपर्छ, सबै गर्न आउँछ कि आउँदैन? अब त्यो के गर्नु त?
अब सके जति म सबै काम गर्छु, तर मेरो सपना मेरो आमालाई खुसी बनाउनु छ भाइ, आमाको लागि जे पनि गर्नु तयार छु।
ल त्यसो भएपछि जाउँ एकचोटि होइन, हेरौँ। भाइ मैले एकजना काम गर्ने ल्याएको छु आइन्दादेखि।
हजुर हजुर,
अब हिजोको अस्तिको गइहाल्यो, अब त्यो उहाँले के के काम गर्न आउँछ त्यो सबै गर्छ भनेको छ। अब त्यो अनुसारले अब त्यो हो भन्ने।
ल ल हुन्छ, भइहाल्छ नि।
भाइ चाहिँ उहाँ
हजुर भइहाल्छ,
भाइ उहाँलाई चाहिँ सबै काम यताउति के के गर्नुपर्ने हो सबै उहाँलाई भन्नु है। रुमदेखि लिएर सबै किचनदेखि लिएर अब के के गर्नु आउँछ त्यही अनुसारले हो गरिदिनु।
भइहाल्छ है। काठमाडौँको ठाउँ हो है भाइ, अब राम्रोसँग गर्नुपर्छ है, यता धेरै कुराहरू बुझ्नुपर्छ है, त्यस्तै हो काठमाडौँको ठाउँ यस्तो अब है, अब त्यस्तो हो।
होइन, को हो यो? कहाँबाट आयो?
दाइले ल्याउनु भएको है काम गर्ने मान्छे भनेर, काम छ बाटोमा भेटाएको छ है,
यस्तो हेर्दै ट्यापे जस्तो के काम गर्ला त? किन लिएर आएको? कहाँबाट ल्याउनु भयो?
दाइले लिएर आउनु भएको।
तपाईँको दाइले बोलाउँदा बाबु।
ल दाइ आउनु त यता।
के भयो?
किन कहाँबाट ल्याउनु भयो यो?
भाइले चाहिँ रुमबाट निकालेर रहेछ होइन, भाडा नभएर अनि त्यही भएर उसले चाहिँ कामको खोजीमा रहेछ भाइ चाहिँ। अब यहाँ मैले त्यो बाटोमा भेटाएँ, अनि त्यही भएर मैले त्यो अहिले यस्तो यस्तो काम आउँछ भनेर मैले लिएर आएको भाइलाई। अब किचनदेखि लिएर म सबै काम गर्छु भाइ, जे पनि काम गर्न तयार छु म काठमाडौँमा। तपाईँको होटलमा मैले जे पनि काम गर्छु, म जिरोदेखि जे पनि काम गर्छु भनेर मैले भेटाएर ल्याएको।
ल्याउनु त ल्याउनु भयो, यो के जातको हो? हेर्दै कामिदम जस्तो छ, फेरि काम पनि के गर्ला जस्तो पनि छैन मलाई।
भाउजू अब यस्तै ल्याइहाल्यो, अब के भन्छ त्यो एक दुई दिन हेरौँ न अब यसको काम नि है, एक दुई दिन हेरौँ, यो बिचरा माया लाग्दो रहेछ है, त्यसले उठाएर ल्याउनु ठिक छ, त्यो पनि गर्छ।
ल ल ठिक छ, ल्याउनु भएछ। अब उसलाई एक दुई दिन हेरौँ काम कस्तो गर्छ, होइन भने म त राख्दैन नि फेरि, राम्रोसँग काम गरेन भने।
काम भनेको यस्तै हो है, खानासाना बनाउने, बिहे गर्दा दिने, भाँडा माझ्ने भयो है, गर्ने यताउता भयो सबै।
साफसफाइ।
साफसफाइ गर्ने, यो सबै क्लिन गर्ने है, गेस्टहरूले खाना दिने, त्यही हो। अब किचन सिचन सफा गर्ने, कुसो सुसो लगाउने, के के हुन्छ किचनमा सबै काम आउँछ नि।
काम त आउँदैन दाइ, अब सके जति काम गर्छु, जे काम भयो भने गर्छु भनेर आएको छु।
अब के भन्छ त्यो भाँडासाँडा मस्काउने है, यो सबै कामहरू, सबै काम तिम्रो जिम्मा भयो है।
के गरिरहेको तिमी? भाँडामा काम गर्छु भने होइन है, यो भाँडा पनि राम्रोसँग माझ।
बगान चाहिँ त्यो भिजाएर छ होइन, अब यो चाहिँ चेन्ज गर्नु न है, काम गर्दै गर्नु, चेन्ज गर्नु। अनि
के छ भाइ खबर? होटल कस्तो चलिरहेको छ, के छ?
ठिक छ बरु, अब यस्तै छ, अब के गर्नु होइन।
गेस्टहरू के कस्तो छ नि आज?
छ गेस्टहरू त छ, त्यही हो।
अनि त्यो अस्ति काम गर्ने भाइ थियो नि, आज ल्याइदिनु।
काम गर्ने भाइ, काम गर्ने अर्को भाइ गइहाल्यो, अर्को भाइ लिएर आएको छु मैले, अर्को भाइ छ।
ए ओदो भाइ हो, कहिलेदेखि यहाँ
यही भाइ, यही भाइ अस्तिदेखि आयो, 2 दिन भयो, 2 दिन। अब हेर्दैछु म काम साम यताउति गर्दैछु भाइले, अब कस्तो गर्छ अब त्यसपछि हेर्दा आउँदै जाँदै गर्छन्, अब त्यस्तै त्यो नि, अब
चेन्ज भएको भाइ? त्यही त अस्ति अर्को देखिरहेको थिएँ मैले।
त्यही त, अब त्यही थियो भने अब
भाइ नयाँ हो यहाँ? नमस्कार नमस्कार।
यही भाइ
के यही भाइ काम गर्ने?
यही भाइ हो, 2 दिन भयो आएको, यही भाइ हो।
अनि कस्तो लाग्यो त भाइ?
ठिक छ दादा, काम गरिरहेको छु, दाइले एकदम माया गर्नुहुन्छ।
यो हामीलाई सब धेरै राम्रो हामीले एकदम व्यवहारिक छन्, राम्रोसँग काम गऱ्यो भने एकदम राम्रो तरिकाले हेर्नु
भाइले एकदम राम्रो छ, दुःख पाएको मान्छे रहेछ भाइ चाहिँ, त्यही भएर मैले हेरौँ भाइ काम गर्दै गरेछ।
होइन, दुःख पाएको मान्छेहरूलाई। ल भाइ, के समस्या पऱ्यो भने म पनि आइरहेको छु होइन, म पनि सक्दो सहयोग गरौँला। काम राम्रो गर्दै गर।
भाइ, हेलो, ए भाइ यता आऊ त।
नमस्कार दिदी।
नमस्ते भाइ, तिमी त यो होटलमा नयाँ नयाँ देखिन्छौ नि, बस त। कति दिन भयो तिमी यहाँ काममा आएको? तिमी देख्दाखेरि त राम्रै घरको देखिन्छौ। अनि तिमी यहाँ काम मात्रै गर्छौ कि पढ्छौ पनि? तिमी कलाकार त बन्छु भन्छौ, खै हेर्दा त्यस्तो लाग्दैन। हुन त मान्छेले भन्छन् बाहिर एउटा रूप भित्री अर्को रूप। ल गाउ त एउटा गीत, कलाकार बन्ने मान्छेको आवाज सुनिदिए।
लायो दाग जाँदैन धोएर, जाँदैन रोएर, भन्छेउ भन्छेउ तिमी नाहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
ल तिम्रो गीत मलाई एकदमै मन पर्यो, तिम्रो गीतले मेरो मन नै छोयो। तिमीलाई भोलि म त्यो संसारमा लिएर जानेछु जुन तिम्रो सपना छ नि त्यो संसारमा। ल त भोलि भेटौँला।
हुन्छ, म तपाईँको आशमा छु, यो कुरा साहुसँग साउनीले थाहा पाउनुभयो भने चाहिँ मलाई झन् धेरै कराउनुहुन्छ। अहिलेलाई चाहिँ तपाईँ जानु, भोलि म कतैबाट भयो भने तपाईँको नम्बर दिइराख्नु, म कतैबाट भए पनि फोन गर्छु तपाईँलाई।
हुन्छ, तिम्रो नम्बर मलाई यहाँ हानिदेऊ त।
नम्बर त छैन मसँग, त्यही साथीहरूसँग हुँदाखेरि मोबाइल बिग्रियो अनि मोबाइलै छैन अहिले। काम गरेपछि किनौँला भनेर मोबाइल फोन छैन नि मसँग।
हुन्छ, तिमी भोलि मलाई कलेजमै भेट, कलेजमा नै कुरा गरौँ न। ल त अहिलेलाई म गएँ है।
ए यो त काम नगरेर यहाँ गेस्टसँग गफ गरिराख्दो रहेछ है। यो त मलाई नेट पहिला ठिक लागेको थिएन। ए बुढा यहाँ आउनु त। यो भाइ त काम गर्न भन्दा गेस्टसँग मस्की मस्की कुरा गर्न चाहिँ यसलाई आजै निकालिदिनु त।
यो भाइलाई मैले कति राम्रो भनेर ल्याएको, दया लागेर रोडमा बसिरहेको देखेर। अब यस्तै काम गर्ने भएपछि त यो भाइलाई निकाल्दा हुन्छ।
अब यसलाई पठाइदियो है बाबु।
ल जा, ए ल पढाउनु यो ब्याग ल ल ल जा गइहाल जा ल।
ल ब्याग लिएर ल जा, अब गइहाल।
बिचरा ओब्जन यतिखेर के गर्दै होला, उसको साह्रै याद आएको छ आज। आयो तिमी?
होइन, तिमीलाई के भयो? किन तिमी त स्याड अनि रोए जस्तो देखिन्छौ त?
त्यस्तो के होइन,
मसँग धेरै झुट नबोल है, भन के भयो तिमीलाई, भन न।
त्यस्तो के होइन साथी, गाउँमा मेरो एकजना केटासँग धेरै लभ परेको थियो, उसको साह्रै याद आएको छ।
ए हो र, याद आएको भएदेखि त कल गर नि त, यसरी रोएर बसेर नि हुन्छ त? अनि तिमीलाई थाहा छ एउटा कुरा, आज मैले एकजना मान्छेलाई भेटाएको थिएँ, गाउँबाट आएको रहेछ।
खै को रहेछ हेरौँ त।
एकछिन है त म देखाउँछु।
यसलाई कहाँबाट भेट्यौ तिमीले?
कहाँबाट भेट्नु नि, उता परको होटलमा खाजा खान छिरेकी थिएँ, हो त्यहाँनिर भेटाएको मैले। कति ह्यान्डसम छ है, राम्रो छ नि केटो त। तिमीलाई कस्तो लाग्यो?
साथी तिमीलाई थाहा छ, यही नै हो मेरो गाउँमा लभ परेको केटो। तिमीले कहाँबाट भेटायौ यसलाई?
यही नै हो रे, मैले त उसलाई पर होटलमा भेटाएको।
हो
ऊ कति साह्रो अवस्थामा छ तिमीलाई थाहा? बिचरा साउले कति धेरै गाली गर्नुहुन्छ, होटलको काम गरिरहेको छ ऊ, साह्रै दुःख पाएको रहेछ। मलाई किन पहिला नै भनेनौ?
प्लिज साथी, उसलाई एकचोटि भेट गराइदेऊ न है। गाउँमा त आएदेखि उसँग एकचोटि पनि भेट भएको छैन, साह्रै भेट्न मन लागेको थियो।
भइहाल्छ नि साथी, भोलि मैले उसलाई कलेजमा भेटाउँ भनेको छु। हो, भोलि कलेजमा सँगै भेटौँला, पिर नगर। तिमी पढिरहेको रहेछौ, पढ्दै गर, म खाजा बनाउन गएँ है।
बाबा, ओ मेरो
बस त नानी छोरी भन त।
बाबा, उसलाई मैले बाटोमा भेटाएर लिएर आएको। ऊ म बिहान खाजा खान जाँदाखेरि होटलमा काम गरिरहेको थियो। उसको यो उमेर पढ्ने हो बाबा, उसले काम गरिरहेको, त्यसै पनि उसलाई काम गर्ने ठाउँमा कुनै इज्जत नै दिएको थिएन। मलाई साह्रै माया लाग्यो, त्यही भएर मैले उसलाई पढाउँ कि भनेर लिएर आएको। एडमिसन गर्नलाई हजुरले के भन्नुहुन्छ?
ओके, तिमीले अब कस्तो ठाउँमा, कस्तो अवस्थामा अथवा कस्तो उसको कन्डिसनमा तिमीले भेट्यौ र तिमीलाई जुन ढङ्गले दया लाग्यो अथवा उसको क्रियाकलाप देखेर, उसको कार्य देखेर तिमीले जुन दया लाग्यो लिएर आएका छौ यहाँ, त्यसमा म पूर्ण रूपमा खुसी छु। र कुनै पनि व्यक्तिले अथवा जो कसैले पनि आफ्नो इच्छालाई भविष्यको तर्फबाट भविष्य राम्रो गर्नको लागि चाहिँ राम्रो काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ र अवसरको पनि आवश्यकता छ। र यदि तिमीले यो हाम्रो स्कुलमा, हाम्रो कलेजमा तिमीले त्यो ढङ्गबाट लगनशील भएर पढ्ने र आफ्नो भविष्य बनाउने उज्जवल भविष्यको लागि तिमी दत्तचित्त भएर लाग्छौ भने म निश्चित रूपमा तिमीलाई त्यो ठाउँको यो ठाउँ गरेर यो तिमीलाई पठन पाठन गर्दै अगाडि बढ्ने अवसर म निश्चित रूपमा प्रदान गर्नेछु। त्यसमा तिम्रो पनि सहयोग हुन आवश्यक छ र मैले मेरो तर्फबाट र यो संस्थागत यो स्कुलको कलेजको तर्फबाट गर्ने सहयोग म निपुण रूपमा तिमीलाई सहयोग गर्नेछु भन्न चाहन्छु।
धन्यवाद सर, म एकदम खुसी छु तपाईँको यो कुराले। म एउटा गाउँबाट आएर सबैदेखि एकदमै भौतारिरहेको थिएँ। आज तपाईँले मलाई एउटा बाटो देखाउने अवसर दिनुभएको छ। साथीहरूसँग बसेँ, धेरैसँग बसेँ, बस्ने व्यवस्थै पनि नहुँदा म काम गरिरहेको थिएँ। ठ्याक्कै तपाईँको छोरीसँग भेट भयो, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। धेरै खुसी छु। मबाट सक्दोसम्म केही पनि गल्ती नहोला, यदि गल्ती भयो भने पनि अभिभावकको रूपले हेरिदिनुहुनेछ आश छ।
तपाईँको कुरा पनि मैले सुनेँ। ल छोरी, उसलाई चाहिँ तिमी पढ्ने कक्षामा लगेर बाबुलाई क्लासमा राख्ने र आगामी दिनदेखि बाटो लिएर पठन पाठन क्रियाकलापमा एकदमै ध्यान दिएर आफ्नो भविष्य सम्झिएर आफ्नो पनि भविष्य राम्रो गर्नुपर्ने दायित्व आफ्नो पनि हुन्छ र तिमीहरू दुईजना मिलेर उज्जवल भविष्यतर्फ अगाडि बढ्नको लागि पठन पाठन क्रियाकलापहरूलाई अगाडि बढाउनलाई चाहिँ म अगाडि बढ्न अनुरोध गर्दछु। र कुनै पनि प्रकारको समस्याहरू पर्दै गर्दाखेरि तिमीहरूलाई भोलिका दिनहरूमा पनि आउने कुनै पनि समस्याको लागि पनि तिमीलाई राम्रो काम गर्दै अगाडि बढेर जानुपर्ने हुन्छ र त्यसको लागि चाहिँ म कुनै पनि सहयोग गर्नुको लागि म तयार रहेको कुरा तिमीलाई भन्दै ल तुरुन्तै अब यो तिमीहरूको यो जुन उतापट्टि क्लास छ त्यो क्लासमा लगेर राखेर मिलेर राम्रोसँग पढ्ने।
हुन्छ बाबा।
Silence, silence please. Hello हजुर, उठ्नुहोस् त। के चल्दैछ अहिले क्लासमा?
म यतिकै बसिरहेको थिएँ अनि साथीहरूले जिस्काउनु भयो, त्यत्तिकै कुटिराख्नु भएको थियो।
के छ हजुर, राइट हुँदा हुँदै साथीले गर्नुभएको कि के छ?
अनि म त्यत्तिकै पढिरहेको थिएँ अनि साथीहरू
हजुरले देख्दा त त्यस्तो लाग्दैन फेरि।
मेरो केही गल्ती नै छैन।
हो,
हो म्याम, उसको केही पनि गल्ती छैन। पछाडिबाट साथीले उसलाई पिटेको मात्रै हो, उसको केही पनि गल्ती छैन म्याम, ऊ निर्दोष छ।
सधैँ यस्तो किचकिच गरेर क्लासमा हल्ला गरेर यो क्लास डिस्टर्ब भयो है। यो पाराले क्लास चल्दैन। यसरी हामी गाउँ गाउँदेखि पढ्न भनेर सहर छिरेका छौँ। यसरी हल्ला गरेर क्लास डिस्टर्ब गरेर सबैजनाको फ्युचर बर्बाद गर्ने काम गर्नु भएन। यदि हजुर साँच्चीकै आफूलाई निर्दोष साबित गर्न चाहनुहुन्छ भने हजुर अफिसमा गएर कुरा गर्नुहोस्, प्रिन्सिपल सरहरूसँग कुरा गर्नुहोस्, त्यसपछि होला तपाईँलाई अफिसमा रुममा पठाउँछु अनि बाँकी स्टुडेन्टलाई म पढाउँछु। यस्तो पाराले चाहिँ म क्लास ह्यान्डल गर्न सक्दिनँ। अनि हजुर प्रिन्सिपलको छोरी भएर पनि यही हो पारा है, चकचक गर्ने, क्लासमा डिस्टर्ब गर्ने, हल्ला गर्ने, अझै फेरि साथीलाई सपोर्ट गर्ने, के छ पारा? पढ्ने नियत छ कि छैन?
सरी म्याम, मैले ऊ निर्दोष भएर मात्रै सपोर्ट गरेको थियो।
निर्दोष नै हुनुहुन्छ भन्ने कुरा अहिले यहाँ फाइनल हुँदैन। पहिला अफिस रुममा जाउँ, त्यसपछि त्यहीँबाट फाइनल गरेर हजुरहरू यदि निर्दोष हुनुहुन्छ भने क्लासमा बस्नुहोस्, होइन भने नेक्स्ट क्लासबाट म हजुरहरूलाई क्लासमा राख्न सक्दिनँ। को को अघि यहाँ हल्ला गर्नुभएको कि डिस्टर्ब गर्नुभएको क्लास उठ्नुहोस्, उठ्नुहोस् त, जानुहोस्।
झगडा सगडा नगरौँ साथी हो, हामीले यहाँ राम्रोसँग पढ्नुपर्छ। हामीले केही सपना बोकेर आएको छौँ होइन,
मैले त पढ्नै सक्दिनँ अनुहार।
हामी राम्रोसँग पढ्नुपर्छ।
बचिने भए हराउँछ।
यहाँ झगडा गर्छौँ, जहिले पनि झगडा गर्छौँ भन्ने सुनेको थिएँ। झगडा सगडा गर्ने होइन, हामी सबै मिलेर अब
के चल्दैछ आज क्लासमा?
तिमीहरूलाई त अफिस लगेको देखाएको मैले, के कारण? तिमी अनि तिम्रो साथीहरूलाई त मैले तल अफिसमा गएको देखाएको, के भयो?
होइन सर, म यो केही गल्ती नहुँदा पनि साथीहरूले आफ्नो जिस्काइराख्नु भएको थियो। कुनै गल्ती नहुँदा पनि मलाई अफिसमा
तिमी त अब राम्रै पाएको सोचेको थिएँ मैले गाउँबाट त्यसो भएर पढ्न आएको। त्यस्तो तिमीबाट त्यस्तो एक्सपेक्ट त थिएन। के भयो त्यस्तो?
किन गल्ती चाहिँ
ल आज चाहिँ हामीले क्लासमा कसको के के सपना छ, भविष्यमा बन्न चाहने सपना आफूले उठेर पालै पालो भन्ने है त। ल सबले
डाक्टर
डाक्टर भन्ने, तिमी उठेर भन्ने, अनि तिमी।
सर इन्जिनियर।
मेरो सपना त सर कलाकार बन्ने हो। धेरै कोसिस गरेँ, आजसम्म चाहिँ सक्दोसम्म चाहिँ सकेकै छैन। धेरै दुःख भोगेर बल्ल आजसम्म भेट भएर।
त्यसो भए अहिले एउटा गीत गाएर सुनाइदिनु त, अनि पछि कार्यक्रममा निकाल्नु।
रेवातालमा साइली
त्यही त बुढी, ऋण लगेपछि त बेलैमा चुक्ता गर्न जान्नुपर्छ नि। ल त्यसपछि हेरेको छैन क्यामेरा, उयो
क्यामेरामा किन हेर्नु,
हेरे होइन है।
किन हेर्नु पऱ्यो त? उता हेर्नु न।
डायलग सकिसक्यो क्या।
ल ठिकै छ,
सके रियाक्सन काट्यो नि। अनि त्यो भयो नि, के भन्नुभयो लास्टमा दिनु पऱ्यो नि। तिमीले भनेको नि ठिकै हो, बेलैमा ऋण चुक्ता गरेन भने घर खेत आफ्नै नाममा गरौँला।
तिमीले भनेको पनि ठिकै हो, आज जानुपर्छ त्यहाँ।
ल ल
तिमीले भनेको पनि ठिकै हो, आज जानुपर्छ भन्नु पर्दैन।
परेन बाटोमा भने नि त फेरि।
आज बिहान बाटामा भेटा भने
ए ल ल ल।
हो, तिमीले भनेको पनि ठिकै हो बुढी, यदि बेला
अबको प्रस्तुतिको लागि म यसै विद्यालयका छात्र ओब्जन परियारलाई अगाडि।
सम्पूर्णमा नमस्कार। म ओब्जन परियार। विशेष गरी हाम्रो सरहरू, मेरो प्यारो साथी पुजालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज यो स्टेजसम्म पुगाउने उसको ठुलो हात छ र सरहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। आज मेरो यो जिन्दगीकै सबैभन्दा ठुलो सपना हो म यो स्टेज चढ्न पाउनु। मैले मेरो बाबुआमाको लागि धेरै कुराहरू गर्नुपर्ने थियो।
होइन के देखाउँछ यो केटाले? यो एआइसिआई नि हुनसक्छ है फेरि।
के हो बुढा?
होइन नि, आइसक्यो। तपाईँले यो लुगा हेर्नु न, आज यही लुगा लगाएर गएकी थिए कि नै?
लाउन त यही लाथ्यो, फेरि यो झुटो सुटो रहेछ भने फेरि तेरो मुख सुख कुचिन्छ नि फेरि केटा, जिम्माल हो नि त फेरि।
एकदमै एकदमै मजाले हुन्छ हुन्छ एकदम।
के हो बुढा, यो साँच्चै हो?
ल हेर्नुहोस् त काजी आमा,
होइन के हो बुढी, तिम्रो छोरी त के हो यसरी दिउँसो दिनदाडै लठारेर हिँडेछ त यसरी नाटोसँग, त्यही पनि यो को यो
यो तल्ला घरे खेमेको छोरा,
खेमेको छोरासँग हिँडेछ। तिम्रो छोरीले त हाम्रो नाकै काटेछ।
उसरी त हाम्रो समाजमा एकदम इज्जत छ भन्दै खुइलाउनुहुन्छ हजुरहरूले।
हेर्नुहोस् त आज तपाईँको इज्जत।
यसलाई जानु छोरी।
अब एकछिन ल जाउँ है। ल ताली साली हाले जस्तो गर्नु पऱ्यो।
आफ्नै लक्ष्य खोज्दैछु, जीवन के हो सोच्दैछु। आफ्नै लक्ष्य खोज्दैछु, जीवन के हो सोच्दैछु। अघि अघि बढ्न खोज्दा खुट्टाहरू तान्दैछन्, अघि अघि बढ्न खोज्दा खुट्टाहरू तान्दैछन्। केही गरी खान्छु भन्दा डाहा गरी मर्दैछन्, केही गरी खान्छु भन्दा डाहा गरी मर्दैछन्। एनटिसी र एनसिएलको नेट छ्यास छ्यास 2 मिनेट छ्यास।
असाध्यै राम्रो, असाध्यै राम्रो। आफ्नो समयमा उसले धेरै राम्रो प्रस्तुति दिएर यो संस्थाको लागि उसको व्यक्तिगत हिसाबको लागि पनि धेरै अगाडि बढेको हामीले अनुभव गरेका छौँ र उसको आगामी दिनको सफलताको पनि कामना गर्दछौँ।
आजको प्रस्तुति सबैजनाले एकदमै राम्रो दिनुभयो। त्यहाँमध्येबाट पनि हामीले सेलेक्ट गर्दाखेरि अति राम्रो प्रस्तुतिको लागि चाहिँ हामी ओब्जन परियार भाइलाई सम्मान गर्दैछौँ। यहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।